Vyas Media Network. This episode is brought to you by Nami. Entrepreneurship जाउँ है क्याम्प साहबमा थोरै। एभरेस्ट एयर पछि के भयो? त्यसपछि थोरै म टच बेस गर्नु मन छ मलाई, होइन? पहिलो बिजनेस हजुरले कहिले स्टार्ट गर्नुभएको थियो?
म बिजनेस भन्नु मैले कहिले बिजनेस चाहिँ म आज पनि
लाग्छ हजुरलाई म बिजनेसम्यान हो भनेर, म अन्टरप्रेनर हो भनेर?
I am not, बिल्कुल नट.
छैन है?
I just love to work.
मैले सुनेको त्यही थिएँ।
I am not a businessman. म कहिले पनि बिजनेसम्यान होइन। म चाहिँ नि I love to work. म कुनै पनि टाइम चाहिँ नि बिना वर्क भन्नु सक्दिनँ, तर I love to work. त्यो गर्दा गर्दै भएको कुराहरू हुन्।
कम्पनी रेजिस्टरमा गएर अब दुईवटा लगाइसकेपछि त अब त्यो कतै न कतैबाट अब बिजनेस त भयो।
Exactly. I cannot ignore, होइन, मैले इग्नोर गर्न सक्दिनँ। र पनि के भने मुलुकको यो भूगोलको प्रशस्तै पोटेन्सियलिटी सम्भावना भएको ठाउँमा जन्मिएको नागरिकको हैसियतले I am really really happy यो मुलुकको नागरिक भएको नाताले। र मैले यति काम देखाएको छु, यति काम देखाएको छु, मैले 0.001.1 0.1% पनि मैले काम गर्न सकेको छैन। त्यति काम देखाएको छु मैले। यो मुलुक त्यति पोटेन्सियल भएको मुलुक हो यो। र इन्टरप्रेनरसिपको कुरा अहिले तपाईँले उठाउनुभयो, मैले चाहिँ नि एयरलाइन्सको हकमा म एयरलाइन्सको प्रशस्त सम्भावनाहरू देख्छु यहाँ। अहिले पनि बुद्ध एयर, यति एयर, होइन, कस्मिक एयर, सँगैका कलिगहरू हुन्, हामी सँगसँगै सँगसँगै गरेका हौँ। बुद्ध एयरमा मेरो थुप्रै इनपुट छ, यति एयरमा मेरो थुप्रै इनपुट छ। कहीँ कम्प्लिकेसन आयो के आयो भने म दौडिने, गभर्मेन्टसँग कुराकानी गर्ने र अथोरिटीसँग कुराकानी गर्ने, बिचको ऊहरू निकाल्ने र त्यो भन्दैमा के भने फ्लाइट सिफ्ट र फ्लाइट म्यानेजमेन्ट कम्प्रोमाइज नगर्ने। मेरो यो अवधारणा जहिले पहिले पनि हो, अहिले पनि त्यही हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।